खल्तीमा एटिएम कार्ड छ, भिसा मास्टर, त्यो एटिएम कार्ड गएर एटिएम मेसिनबाट तपाईँको खाताको पैसा ड्र गर्नुहुन्छ, तपाईँले केही पैसा तिरे जस्तो लाग्दैन, तर देशबाट बाहिर 6 देखि 7 रुपियाँ गइरहेको छ। एकचोटि तपाईँले ड्र गरे बापत चाहे तपाईँ 1000 रुपियाँ निकाल्नुहोस्, चाहे 2 लाख निकाल्नुहोस्, होइन, त्यसमा थ्रेसहोल्ड त होला। तर यो क्युआरमा कहीँ कतै त्यस्तो खालको अब्लिगेसन छैन, बाहिर पैसा जाँदैन, राज्यलाई फाइदा छ। त्यसपछि ब्याङ्किङ सिस्टमलाई फाइदा छ। म नोटमा सही गर्ने व्यक्ति हुँ, मैले सही गरेर नोट बेसीभन्दा बेसी तपाईँहरूको हातमा पुग्यो हुन्थ्यो भन्ने लाग्न सक्छ नि, तर मलाई त्यो चाहना छैन। मलाई सिस्टम सुधार्नु छ, मेरो सोसाइटी सुशासित सोसाइटी मलाई चाहना छ, यो सोसाइटी लेस क्यास सोसाइटी होस् भन्ने मेरो चाहना छ। सोसाइटीमा जति बेसी क्यास चल्छ, क्यास भन्ने कुराले विकृति ल्याउँछ, त्यहाँ कैयौँ कम्प्लिकेसन आउँछ। तपाईँले नि यही पसलमा क्यास बुझ्नुभयो, बुझ्ने क्यासियर चाहियो, त्यो क्यास ह्यान्डल गर्नु पर्यो, बाकसमा सेफमा राख्नु पर्यो, ब्याङ्क काउन्टरसम्म लिएर जानु पर्यो, जम्मा गर्नु पर्यो, गर्नु पर्यो, काउन्टरको मान्छेले गर्न थाल्नु पर्यो, मेसिन चलाउनु पर्यो, यहीँ पनि काउन्ट गर्दा ठिक छ छैन बुझ्न थाल्नु पर्यो, मुठा गर्नु, पाकेट गर्नु जेलमा अर्को कस्टमर अर्को पसलतिर खोजिसक्ला। यी सबै कुरा क्लिकमा तपाईँले जब गर्नुहुन्छ, टचलेस जब गर्नुहुन्छ, तपाईँको अर्को कस्टमरलाई सर्भिस दिन पाउनुभयो, तपाईँको पैसा खातामा गइसक्यो, त्यहाँ गनी पनि राख्नु परेन, बोकी पनि राख्नु परेन, चोर्ला कि भन्ने डर पनि भएन, मिसिङ कहीँ कता मिसप्लेस होला कि भन्ने डर पनि भएन। त्यो खालको सहजता, त्यो खालको कन्भिनियन्स, त्यो खालको एफिसियन्सी, त्यो खालको टाइम सेभिङ, कस्टमरलाई सहजता हामी क्युआरबाट पाइरहेछौँ। कुनै एक्स्ट्रा कस्ट यसमा छैन। हामी जुन दिनसम्म क्यासको आदान प्रदान गरिरहेको छौँ, अर्थात् एक अर्का बिचको क्यास सरेर गइरहेको छ, सङ्क्रमण बढ्ने पनि त्यत्तिकै सम्भावना छ। त्यसले गर्दा हामी पेमेन्टमा संलग्न व्यक्तिहरूले कोभिडबाट बाहिर निस्कनलाई पनि यो खालको मेजर अपनाउनु जरुरी छ। अघि साथीले भन्नुभयो यो कोभिडको पिरियडको लागि मात्रै होइन, यो अनन्त सधैँलाई हो। अब हामीले सुरु गरेपछि सधैँ लाग्छ। यो यहीँ मात्रै सीमित छैन। यहाँहरू व्यापार गरिराख्नु भएको छ, बिजनेसमा हुनुहुन्छ। बिजनेसमा हुने व्यक्तिको तपाईँको बिजनेसको स्ट्याटस के हो, तपाईँको हैसियत के हो, कसरी थाहा पाउने, थाहा छैन। म ब्याङ्कर हुँ, यहाँले चाहिँ 10 लाखको कारोबार गर्नुभएको छ कि 20 लाख पैसा मुठा कहिले ल्याउनु होला, आफू आफू लेनदेन गर्नुहुन्छ, थाहा छैन। क्युआरबाट कारोबार हुन साथ तपाईँको एभ्री रेकर्ड ब्याङ्कको अकाउन्टमा रहन्छ। प्रत्येक कारोबार तपाईँको ब्याङ्कको अकाउन्टमा रिफ्लेक्ट हुन्छ, तपाईँले तिरेको पनि रिफ्लेक्ट हुन्छ, तपाईँको आएको पनि रिफ्लेक्ट हुन्छ। जसको आधारमा तपाईँले आज 5 लाखको कारोबार गर्नुभएको छ, हिजो 10 लाखको गर्नुभएको छ, अर्को दिन 2 लाखको गर्नुभएको छ। तपाईँलाई कस्तो खालको इन्फर्मेसन चाहियो तपाईँको हिसाबको बारेमा, तपाईँको ब्याङ्क अकाउन्ट बोल्छ। ब्याङ्क अकाउन्टको विश्लेषण गर्नुभयो भने तपाईँको दसैँको सिजनमा यसरी कारोबार हुँदो रहेछ, चैतमा यसरी हुँदो रहेछ, माघमा यस्तो खालको कारोबार गर्नुहुँदो रहेछ। तपाईँको होल साइकल, होल डेटा ब्याङ्कको अकाउन्टले क्याप्चर गरिरहेको छ।
यहाँ यो ठाउँमा क्युआर आइसकेपछि चाहिँ अधिकांश काठमाडौँमा जहाँ जहाँ फलफुल पाइन्छ त्यो ठाउँमा चाहिँ क्युआर के हो भनेर त्यो ठाउँ ठाउँमा गएर हामीले एडुकेसन दिनुभन्दा चाहिँ यहीँबाट दिनु चाहिँ एकदम राम्रो ठाउँ देखेको भएर हामीले गऱ्यौँ। उहाँहरूले पनि हामीलाई विश्वास गर्नुभयो। जुन चाहिँ मार्केटको कुरा गर्नुभएको छ, यो पनि एकदम राम्रो मार्केट छ, ठुलो छ, तर नेपाल झल्किने मार्केट भएन, आधुनिक नेपाल, नयाँ नेपाल झल्किने मार्केट भएन। जुन डिजाइनहरूको कुरा हामीले गरिरहेको छौँ उहाँहरूसँग, त्यो चाहिँ साँच्ची नै मान्छेहरू गएर एकचोटि हेरौँ न भनेर जाने पनि मार्केट जस्तो छ। त्यो मार्केटमा नाबिल ब्याङ्कको त डेफिनेटली त्यो सहयोग भइहाल्छ। आउने दिनहरूमा उहाँले भन्नुभएको जस्तो यो क्यासलेस सोसाइटी अहिले कोभिडमा मात्रै होइन, अब सधैँको लागि क्यासलेस हो। क्युआरको सुरुवात यहाँबाट आज भएको चाहिँ हरेक फलफुल दोकानमा हरेक फलफुल बेच्ने मान्छेको चाहिँ क्युआर के हो भनेर शिक्षा पनि यहीँबाट आओस् र शिक्षा सँगसँगै चाहिँ क्युआरबाट चाहिँ कारोबार पनि सुरु होस्।